अब हामी प्रोफेसर डाक्टर कूटनीतिज्ञ राजनीतिक विश्लेषक लोकराज बरालसँग विशेष कुराकानी गर्छौँ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु। पाकिस्तानमा जुन किसिमको छ नि भारतले प्रहार गर्यो, आक्रमण गर्यो आतङ्कवादको अन्त्यको लागि, त्यसमा नेपाल सरकारको भूमिका अब कस्तो हुनुपर्छ?
नेपाल सरकारको भूमिका के हुन्छ? आतङ्कवाद विरुद्ध हाम्रो पनि अडान छ, प्रतिबद्धता छ, त्यसलाई दोहोऱ्याउने, आतङ्कवाद कहीँ पनि हुनु हुँदैन भन्ने। अब अहिले नि पहिले पनि गरेको छैन नेपालले। अब लडाइँमा फलानु अहिले साथ दिने भन्ने कुरा आएन। भारतले पनि नेपाललाई त्यसरी गुहारेको छैन। पहिले चाइनासँग हुँदा पनि गुहारेन, पाकिस्तानसँग तिनवटा लडाइँ चारवटा भइसक्यो, त्यसमा पनि गुहारेको छैन। त्यसले गर्दाखेरि अलि हाम्रो फेरि तटस्थै हुनुपर्छ। तर जहाँसम्म आतङ्कवादको कुराहरूमा छ, यो कुराहरूमा हामीले विरोध गरेका छौँ, त्यही कुरालाई अवलम्बन गर्नुपर्छ।
होइन, नेपाल सार्कको अध्यक्ष हो डाक्टर साहब, तपाईँलाई थाहा छ, तपाईँ त अब कूटनीतिमा पनि नेपाल त सार्कको अध्यक्ष हो नि त, होइन र?
के अरे? हजुर, अनि
अब पाकिस्तानमाथि भारतको अपरेसन सुरु भयो, सिन्दुर अपरेसन, त्यसमा नेपाल कुन स्थानमा रहने?
होइन होइन, सार्क भन्ने त कुरै छैन, त्यसको रेलिभेन्टै छैन। सार्क भन्ने त कति वर्ष भइसक्यो, त्यो मान्छेले बिर्सिसक्यो। त्यस कारणले तब हामीले यहाँ सार्क भन्ने मात्रै हो, सार्क अनुसार केही भएकै पनि छैन। त्यस कारणले अब यो पाकिस्तानको झन्झन चर्किरहेको छ, त्यसले गर्दाखेरि सार्क चाहिँ बिथोलिएको हो। अब इन्डिया र पाकिस्तानको कुरा नमिलिन्जेलसम्म, सौहार्दता कायम नहुन्जेलसम्म त्यो सम्भव पनि छैन। यो दक्षिण एसियामा क्षेत्रीय सहयोग सार्क भन्ने मेरो विचारमा त सम्भव पनि हुँदैन। यहाँको परिस्थिति नै फरक छ अरू ठाउँको भन्दा। त्यस कारणले सार्क कुरा त हो। अब नेपाल औपचारिक रूपमा अध्यक्ष भए पनि उसले अहिलेसम्म के गर्न सकेकै छैन। काहीँ संयुक्त राष्ट्र सङ्घले त कुनै पनि समस्यामा हमला गरेर समस्या समाधान गर्नलाई, शान्ति कायम गर्नलाई सकिरहेको छैन भने अब सार्क कुरा त छोडिदिउँ अहिले। त्यस कारणले नेपालको आफ्नो जुन नीति छ त्यो आतङ्कवाद विरुद्धको नीतिलाई राख्ने, त्यही अनुसारले आफ्नो तटस्थता कायम राख्ने।
होइन, तपाईँले भन्नुभयो तटस्थता कायम राख्ने। अब नेपाल भारतको पक्षमा उभिने कि पाकिस्तानको पक्षमा उभिने त त्यसो भए?
पक्षमा कसै पनि हुँदैन। हामी आतङ्कवादको विरोध भएको भन्ने भएको हुनाले हामी अलिकति भारतको नजिक हुन्छौँ, किनभने अहिलेको सन्दर्भ चाहिँ आतङ्कवादको विरोधमा यो लडाइँ हो, यो हामीले कारवाही गरेको हो भन्ने भारतले घोषणा गरेको छ र संसारका अरू अरू राष्ट्रहरूले पनि यो आतङ्कवाद विरोधमा त हाम्रो समर्थन छ भनेका छन्। त्यस कारणले हाम्रो त्यो पक्षमा भारतकैसँग छौँ। तर त्योभन्दा अब अलि अगाडि चाहिँ अहिले बढिहाल्नु पर्ने अवस्था केही पनि छैन।
होइन, भारतले स्पष्ट रूपमा नेपालको साथ खोज्यो भने आतङ्कवाद विरुद्धको लडाइँमा अब नेपालले साथ दिनुपर्छ भन्ने पक्षमा कि विपक्षमा तपाईँ?
होइन, भारतले नेपालले साथ चाहिँ भनेकै छैन। यो आतङ्कवाद विरुद्धको लडाइँमा हामीहरू एक हुन्छ भनेको जहाँ काहीँ जहीँ पनि यसको हामी समर्थन गर्छौँ भनेकै छ। त्यस कारणले त्यो कुरा त प्रश्न छ। अब जहाँसम्म अरू कुरा हो, पाकिस्तान भारतको बिचमा अहिले पक्ष लिने भन्ने कुरा त्यो कुरै आउँदैन, त्यो सन्दर्भ पनि छैन। यो धेरै चल्ने लडाइँ पनि होइन, यो क्षणिक हो। एउटा भारतले एउटा कारवाही गर्यो, अब पाकिस्तानको जवाब के हुन्छ त्यसमा पनि भर पर्छ। त्यसले गर्दाखेरि अहिले नै धेरै कुरा नेपालले बोलिहाल्नु पर्ने अवस्था पनि छैन।
तर नेपाल सरकारले आधिकारिक दृष्टिकोण त बाहिर ल्याउनु पर्दैन,
हजुर,
नेपाल बोल्नु पर्दैन, नेपाल सरकार बोल्नु पर्दैन।
होइन, नेपालले के बोल्यो बोलिसक्यो, संसारकै मुलुकले त्यसरी नै बोलेका छन्। आतङ्कवादको हामी समर्थन हुँदैन, आतङ्कवादको विरोध गर्छौँ, तर अरू मामलामा नेपाल अब ले पक्ष लिने कुरा अहिले हुँदैन। अरू के बोल्नु र?
तर पूर्व परराष्ट्र मन्त्री एनपी साउदले हिजो पार्लियामेन्टमा के बोल्नु भन्दाखेरि भारत र पाकिस्तानको बिचमा द्वन्द्व चलिराख्दाखेरि किन बोलाइयो पाकिस्तानी सेनाहरूलाई नेपालमा, उहाँले गम्भीर प्रश्न उठान गर्नुभयो।
त्यो चाहिँ सोच्नै पर्ने कुरा थियो। हुन त त्यो लडाइँबाट पहिले निर्णय भएको भन्ने हुन्छ, त्यही पनि यो पाकिस्तान भनेपछि अहिले भारत धेरै सेन्सिटिभ भएको हुने भएको हुनाले अब पाकिस्तानी सेनाहरू अरू बेला आए पनि त्यो विचार गर्ने कुरा हो। हुन त चाइनाको पनि सेनाहरू इन्फर्मली आएकै हुन्छन्, त्यो त अर्कै कुरा हो। तर पाकिस्तानको बारेमा चाहिँ अलिकति फेरि यो टाइमिङ त्यति बेला अलिकति द्वन्द्व झन् चर्किरहेको बेलाको भन्दा अलिक पहिले नै हो निर्णय त भए पनि त्यो अलिकति कूटनीतिक रूपले चाहिँ अलिकति कम के अरे ठिक भएन।
त्यसमा नेपाल चुक्यो कूटनीतिक रूपमा।
अलिकति विचार अलिक पोस्टपोन गर्नुपर्थ्यो अथवा विचार गर्नुपर्थ्यो। हुन त अब यो अस्तिको स्ट्राइकभन्दा हिजोको स्ट्राइकभन्दा पहिलेको कुरा हो यो। त्यो अनि अस्ति सायद त्यो जुन मान्छे मारियो 26 जना पहलगाउँमा, त्यो त घटना भइसकेको थियो। त्यो घटना भइसकेपछि भारतले सोचिरहेको थियो, त्यति बेला हामीले नि यसले पाकिस्तानीहरूलाई यति बेला चाहिँ अलिक पोस्टपोन गर्नु भन्नु पर्थ्यो वास्तवमा।
होइन, नेपालको परराष्ट्र नीतिमा हामी कहाँ चुकेका छौँ र परराष्ट्र मन्त्रीले पनि भारतसँग, चीनसँग, अमेरिकासँग राम्रो सुसम्बन्ध राख्न सक्नु भएन भनेर भन्छन् मान्छेहरू, वास्तविकता के हो त त्यसो भए?
अब सम्बन्ध त अहिले हेर्दाखेरि त्यति यो अहिलेको परराष्ट्र मन्त्रीले राख्ने पनि होइन, ओलीजीले राख्ने हो। परराष्ट्र मन्त्री त अब एउटा माध्यम मात्रै हो। तर के भनेदेखि के भन्ने, अब भारतले पनि अब सबै कुरा उसले भने जस्तै मात्रै गर्नु पनि हुँदैन। जस्तो अहिले बिआरआईको कुरामा त्यो किन सम्झौता गरेको भन्ने भारतलाई विषय गरी चासो हुनसक्छ अस्ति, तर सम्झौता पनि त त्यति प्रष्ट रूपमा भएको छैन। आउने 9वटा प्रोजेक्टहरूमा अब अनुदान हो कि अब ऋण हो कि भन्ने कुरा चाहिँ त्यति बेला निर्णय गर्ने भन्ने जस्तो भनेको छ। त्यसले गर्दाखेरि हामी पनि अप्ठ्यारो स्थितिमा छौँ। चिनलाई पनि त हामीले हेर्नुपर्ने हुन्छ, भारतलाई मात्रै पनि गरेर पनि हुँदैन। त्यसै गर्दाखेरि अब भारतले पनि हाम्रो समझदारी, हाम्रो कुन अवस्थामा हुन्छौँ, हाम्रो भौगोलिक अवस्था कुन छ त्यो पनि बुझिदिनुपर्छ यस्तो कुराहरूमा चाहिँ। अब त्यस कारणले त्यो यसमा भारत अलिकति चिडेको छ। अर्को कुरा चाहिँ ओलीजीले नै बिगारेको हो त्यो अब भारतको अलिक त्यो सेन्सिटिभ एरियामा चाहिँ उहाँले चाहिँ क्रिटिसाइज गर्नुभयो त्यहाँको झन्डाको बारेमा। अब सत्यमेव जयते होइन सिंहमेव जयते भन्ने, त्यस्तो यस्तो कुराहरू गर्ने, अयोध्याको कुरा गर्ने, यस्तो गर्दाखेरि अनि यो हत्तरपत्त म्याप बनाएर चाहिँ इन्डिया दुरसँग त्यो म्याप बनाएर आफ्नो प्रमाणको लागि राख्नुपर्ने थियो। तर के भनेदेखि बार्गेनिङको लागि तर उहाँहरूले चाहिँ हत्तरपत्त तछाड र मछाड गरेर त्यो पास गर्नुभयो। अहिले त्यसले गर्दा पनि कुरा अलिकति बिग्रेको छ। विशेष गरी चाहिँ त्यो अहिले भारत चाहिँ अलिकति चिनसँग अब बिआरआईको सन्दर्भमा यसै सन्दर्भमा अलिकति भारतसँगको सम्बन्ध ठिक सौहार्दपूर्ण छैन भन्ने जस्तो लाग्छ। अब चिनले पनि यिनीहरू के गर्न सक्दैनन् भन्ने परेको छ उसलाई पनि, ऊ पनि त्यति उत्साहित छैन।
होइन, नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो अहिलेको अवस्थामा प्रधानमन्त्री त्यसमा असफल हुनुभयो।
होइन, प्रधानमन्त्रीले बढी बोल्नुहुन्छ, प्रधानमन्त्रीले फ्याट्ट नचाहिने कुरा चाहिँ उहाँले अनावश्यक कुराहरू बोलिदिनुहुन्छ। त्यसले गर्दाखेरि हरेक कुरा बोल्दाखेरि शब्द शब्द तौलेर बोल्नुपर्छ। विशेष गरी यस्तो हामी सेन्सिटिभ एरियामा बसेका छौँ। अरू त्यस कारणले कसरी राम्रो पार्ने, अलिकति भएको वातावरणलाई कसरी सपार्ने भन्दा पनि बेला बेलामा उहाँलाई अप्ठ्यारो पर्ने बित्तिकै राजनीति यहाँ करण गरिहाल्ने, त्यसले गर्दाखेरि हाम्रो नेपालको परराष्ट्र नीति जहिले पनि शिकार भएको छ।
अब हामीले छ नि आर्थिक विकास र समृद्धिको कुरा गर्दाखेरि विश्वको साथ र सहयोग त चाहिन्छ, तर नेपालले जति सहयोग लिनु पर्थ्यो त्यति सहयोग किन लिन सकेन डाक्टर लोकराज बराल?
हो, ए हेर्नुहोस्, अहिलेको सन्दर्भ पनि फरक छ। त्यो चाहिँ किनभने संसारकै अहिले परिस्थिति डामाडोल छ, धेरै मुलुकहरू अस्तव्यस्त छन्। यो जुन ट्रम्पको उदयले त गर्दाखेरि यो अराजकता, एकदम अस्थिरता, संसारमै के हुन्छ कसो हुन्छ भन्ने छ। अहिले प्राथमिकतामा हामी सबै मुलुकहरू कम भइसक्यौँ। पनि विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछिको त्यो शीत युद्धमा कपालमा तछाड र मछाड गरेर विदेशीहरू आउँथे हामीलाई पनि फकाउनलाई। अब त्यो परिस्थिति छैन। अब आफ्नो घर आफूले बनाउने, आफ्नो आर्थिक विकास आफूले गर्ने, राम्रो सौहार्दपूर्ण ढङ्गको परराष्ट्र नीति चलाउनु बाहेक हाम्रो अरू विकल्प छैन। अब अरूमा आश गरेर एड आएन फलाना, अब एडको भरमा त्यो गरिब युवाहरूले पठाएको पैसाको भरमा यहाँ सरकारमा बसेर मजा गर्ने काम होइन त्यो। आफूले विकास गर्ने, आफ्नो देशलाई कसरी गर्ने भन्ने फोकस गर्नु परेमा अब यहाँ कुर्सीको लडाइँ बढी हुन्छ, कहिले एउटा गभर्नर भर्ना गर्न सक्दैन सरकार। अब त्यस्तो स्थिति भएको हुनाले मान्छेले पत्याउन पनि छोडिसके हाम्रा नेताहरूलाई।
है, नेताहरूलाई किन जनताले विश्वास गर्न छोडे, कारण के?
कारण त उसले उहाँहरूको काम गराइ देख्नु भएन, खै गभर्नेन्स खै एउटा मान्छे भर्ना गर्नलाई यतिका टाइम लाग्छ, यत्रो विभेद हुन्छ, वाद विवाद हुन्छ, झगडा हुन्छ, लेनदेन खालि लेनदेनमा छ। मेरो मान्छे तेरो मान्छे, भाइस चान्सलरलाई त्यही, गभर्नरलाई त्यही, फलानु अर्को कमिटीमा त्यही, कुनै आयोगमा त्यही त खालि आफ्नो मान्छेका सन्दर्भमा उहाँहरू लाग्नुभयो, विकासतिर फोकस गर्दै छैन। अर्को कुरा प्राथमिकतामा विकास प्राथमिकता नै तय गर्न सक्नुहुन्न। अब उहाँहरूलाई टावर बनाउनु पर्छ, अब अनावश्यक प्लानै नगरे, बुझ्दै नगरिकन, स्टडी नै नगरिकन अब त्यत्रो त्यत्रो एयरपोर्ट बनाउनु भयो, अहिले एयरपोर्टहरू खाली छन् सबै सबै त्यो अब ऋणमा पनि ऋण पनि तिरिहाल्नु परिरहेको छ। त्यसमा पनि कति गर्दाखेरि नेताजीहरूको अलिकति गर्ने शैली, सरकार चलाउने चिन्तन र प्रतिबद्धता र यो लोकतन्त्र कसरी चलाउनुपर्छ भन्ने कुरामै उहाँहरू धेरै अल्मलिनु भएको छ।
होइन, तपाईँले भन्नुभयो जस्तो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो होइन, चिनले ऋण दियो नेपाललाई, आज त्यो ऋण तिर्न सकेका छैन, ठुलो दलदलमा फसिसक्यो नि त नेपाल त।
छैन, होइन, त्यही त भनेको त। अब यसरी फसाइ जाने अनि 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 फेरि त्यसले गर्दाखेरि अब त्यो छिमेकीले चाहिँ अनि अविश्वास गर्ने, ए पहिले चाहिँ यसो गर्ने भन्ने। अब चिनले अब हामीले त होइन बिआरआई अन्तर्गतै पोखरा बनाएको भन्छ, अब हामीले होइन त्यो त भन्दा पहिले नै हामीले निर्णय गरेको भन्छौँ। अब यसमा पनि समझदारी छैन। गर्दाखेरि बिआरआईलाई पनि लागू गर्ने नगर्ने भन्ने कुरामा पनि दोधार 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 छौँ, हामी के गर्ने कसो गर्ने, अरूले के भन्छन्, भारतले के भन्छ, अमेरिकाले के भन्छ, फलाने भन्नेमा त्यो डर छ। त्यस कारणले अब अरूको पनि अब फेरि यो ऋणमा डुबिन्छ कि भन्ने हामीलाई त्यो पनि छ। गर्दाखेरि यति बेला हामीले धेरै सन्तुलित भएर राम्रोसँग चिन्तन गरेर नीतिहरू बनाउनुपर्छ, त्यो नीतिहरू लागू गर्नुपर्छ। जताभावी बोल्नु हुँदैन, जसले पायो त्यही हो। अहिलेको सन्दर्भमा चाहिँ अलिकति फरक छ पहिलेभन्दा।
अब काङ्ग्रेस एमाले गठबन्धनको औचित्य छ?
यो के औचित्य, के औचित्य अस्ति के थियो र? उहाँहरूले संविधान संशोधनको लागि भनेर 7वटा बुँदाको लागि चाहिँ रातारात निर्णय गरेको, अहिलेसम्म एक वर्ष हुन लाग्यो, केही छैन त्यतापट्टि ध्यान। उहाँहरू कुर्सीको लेनदेन बाहेक केही पनि रहेछ भन्ने त अहिले बुझिँदैछ भर्खर। के औचित्य छ र? अरू केही लागू नै भएको छैन, केही पनि एउटा खोइ केही पनि भएको छैन 9 महिनामा। त्यो बेपत्ता आयोगहरू बनाउने कुराहरूसम्म त्यसै अल्मलिएको छ। एउटा हुन्छ नि कुरा अगाडि के कुरा अगाडि नै बढ्दैन, सबै त्यसै छ। अब उनीहरू सानो एउटा कर्मचारीको लागि मारामार छ, अनि कहाँ अनि यो औचित्य के छ के छैन के भन्नु र? अर्को आए पनि त्यही हो, भोलि अर्को प्रचण्ड र ओलीजी मिलेर फेरि बनाए पनि त्यही हुन्छ, अर्कोले फेरि त्यही गर्छ। त्यस कारणले अलिकति धेरै व्यापक सोच र अहिले चिन्तन चाहिन्छ अहिले यति बेला नेपालमा।
त्यसो अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि होइन, पाकिस्तानमाथि भारतले आक्रमण गरिसकेको छ, 9 स्थान ध्वस्त पारिसकेको छ होइन 7 मिनटमै। अब यसले युद्धतिर मुलुकलाई लिएर जान्छ कि विश्वव्यापी रूपमा केही समस्याको समाधान अब हुन सक्छ?
मेरो विचारले यो लडाइँ धेर चल्न सक्दैन, धेरै कारणले चल्न सक्दैन। एउटा त यो लडाइँ होइन, यसले एउटा जवाफी कारवाही भनेको छ र उनीहरू पनि संयमी छन् र विश्वको पनि ध्यान सबै अहिले होइन लडाइँ नबढाऊ भन्ने मानि छ। अर्को कुरा यसरी लडाइँ बढाउँदै गयो भने पाकिस्तानलाई ठुलो नोक्सान हुन्छ, किनभने अहिले पाकिस्तान चाहिँ चिनले पनि एउटा खालि खेद मात्रै प्रकट गरेको छ, चिन पनि हत्तपत्त त्यो होमिन चाहँदैन त्यस्तो लडाइँमा। अब अरू अरू भित्रभित्र सपोर्ट गर्ने, कुटनीतिक रूपले सपोर्ट गर्ने या एउटा कुरा हो। त्यस कारण पाकिस्तानको चिन बाहेक अरू कोही पनि छैन, एक दुईवटा मुस्लिम राष्ट्रहरू छन्। अब त्यस कारणले संसार चाहिँ अहिले रुस भन्नुहोस्, अमेरिका, फलानो, युरोपीय, उनीहरूले आतङ्कवादको विरोधमा त हामी छौँ भन्छन्। त्यस कारणले पाकिस्तानलाई गाह्रो हुन्छ, लमिँदैन। मेरो विचारले अब पाकिस्तानको कारवाही हुन्छ, त्यसमा भर पर्छ। अब यदि लम्बियो भने यो पाकिस्तानलाई धेरै ठुलो क्षति हुन्छ।
पाकिस्तानलाई ठुलो क्षति हुन्छ।
लडाइँ लम्बी भयो, अगाडि बढ्यो भने मेरो विचारले त्यो सम्भव लम्बिने सम्भावना कम छ।
Thank you so much Lokraj Baralji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो।